यहाँहरू सबैलाई हार्दिक नमस्कार। पञ्चगव्यको अध्ययन क्रममा भारतका धेरै गुरुकुलहरूमा पुगियो। त्यतिखेर महसुस हुन्थ्यो कि मेरो देशमा पनि यस्तो भइदिए हुन्थ्यो भनेर, तर आज साँच्चै त्यो पाएँ, धेरै खुसी लाग्यो कि नेपालमा पनि वैदिकता कायम छ र कायम राख्ने कार्य भइरहेछ भन्ने र विश्वास जाग्यो। यहाँ हामीले पहिले सुनेका मात्रै थियौँ, अब प्रत्यक्ष देख्न पनि पायौँ र यो प्रक्रिया नेपालभरि नै सुरु होस् भन्ने कामनाका साथ आजको यो प्रशिक्षण कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र आजको प्रमुख विषय पंचगव्य सम्बन्धी रहेको छ। यहाँहरू सबैलाई यो कुराहरू विदितै छ, मात्रै हामीले शब्दमा भन्ने मात्रै हो, किनभने हाम्रो परापूर्व कालदेखि पञ्चगव्यसँग हामी परिचित छौँ र पंचगव्य प्राप्त हुने जुन गौमाता हो त्यो गौमाता मात्रै अहिले हराएको हो। पञ्चगव्यको विधान अहिले पनि छ। अब ती गौमाता पंचगव्य भन्ने बित्तिकै कस्तो किसिमको गाईबाट प्राप्त भएको गव्य भन्ने कुरो हामीले विशेष बुझ्नुपर्ने हुन्छ। गाई भन्ने बित्तिकै अहिले संसारमा देखा परेका, हाम्रो समाजमा देखा परेका, विदेशबाट प्लेन चढेर आएका र आजभन्दा 52 वर्ष पहिले पश्चिमी मुलुकमा सुँगुरबाट, बङ्गुरबाट, जेब्राबाट, त्यस्तै गरेर जर्सी नामक जनावरबाट उत्पादन गरिएका जनावरहरू पनि अहिले नेपाल भित्रिँदैछन्। आजभन्दा करिब करिब 52 वर्ष पहिले यस्ता किसिमका जनावरहरूको जन्म गराइएको थियो। पछि उहाँहरूले त्यसको जब खास त्यो चाहिँ मांसाहारको लागि जन्माइएको थियो, पछि दुध धेरै दिने कारणले गर्दाखेरि त्यसको दुध खानतिर पनि उनीहरूले प्रयोग गरे र 10 वर्षमा मात्रै, 10 वर्षको अन्तरालमा त्यो दुध सेवन गरेर उनीहरूको शरीरमा 126 किसिमका नसर्ने रोगहरू भएको उहाँहरूले नै प्रमाणित गर्नुभयो, जुन कुरा आज विज्ञानबाट पनि प्रमाणित छ, जस्तो नासाबाट पनि प्रमाणित छ। र त्यसपछि अब यो किसिमको जनावरको दुध त खान नहुने रहेछ भनेर उनीहरूले आफ्नो देशबाट देश निकाला गरे। तर हाम्रो देशमा उल्टै सब्सिडी दिएर, सहायता दिएर किन्न लागिरहेछ हाम्रो किसान वर्गहरूले। त्यस्तो किसिमका जनावरलाई गाई भनिँदैन। गाईको डेफिनेसन यहाँहरू वेद अध्ययन गर्नुहुन्छ पक्कै नै, त्यहाँ हेर्नुहोला। त्यस्ता किसिमका कुनै पनि जनावरलाई गाई भनिँदैन। र अर्को अहिले कतिपय चलन के पनि चलिरहेछ भने यस्ता किसिमका साँडहरूको सिमन ल्याएर नेपाली रैथाने गौमातामाथि हाइब्रिड गराएर त्यसलाई अप्राकृतिक गर्भधारण गराउने प्रक्रिया पनि भइरहेछ। र त्यसरी जन्मेका जति पनि गौवंशहरू छन्, जसलाई आजको भाषामा भन्नुपर्दा वर्णशङ्कर भन्ने गरिन्छ। वर्णशङ्कर र विदेशी जनावर त्यो गाई पनि होइन र त्यसको दुधलाई दुध पनि भनिँदैन। नासाको रिपोर्ट अनुसार भन्ने हो भने यो दुध जसलाई उनीहरूले दुध भनिराखेका छन् पश्चिमाहरूले, त्यो दुधले 126 किसिमको नसर्ने रोग हाम्रो शरीरमा लागिरहेछ। नसर्ने रोग हुनाले जस्तो डायबिटिज, मधुमेह, प्रेसर, कार्डियोभास्कुलर डिजिज, यो मुटुसँग सम्बन्धित समस्याहरू, त्यस्तै गरेर मृगौला सम्बन्धी समस्याहरू, यस्ता विविध रोगहरूलाई नसर्ने रोग भनिन्छ। अब आजभन्दा करिब करिब 20 वर्ष पहिलेको मात्रै कुरा हो, अमेरिकामा एउटा घटना घटेको थियो। 6 महिनाको सानो नानी महिनावारी भएछ, सरी 6 वर्षको नानीलाई मासिकबारी भयो। पछि त्यो विषयमा रिसर्च गर्दै जाँदाखेरि त्यसको कारण एउटै रहेछ, जर्सीको सेतो जहर, यानि कि सेतो पानी, किनकि त्यसलाई दुध भन्न मिल्दैन। एकचोटि अकबर र बिरबलको बिचमा एउटा बहस चलेछ। अकबरले बिरबललाई सोधेछन्, सबैभन्दा राम्रो दुध के को हुन्छ भनेर।
अनि बिरबलले जवाब दिए फटाफट, सबैभन्दा राम्रो दुध त भैँसीको हुन्छ भन्छ। किन अकबरलाई थाहा थियो कि यसले पक्कै नै गाई भन्नुपर्छ भनेर, तर भनेनन्, बिरबलले भनेनन्। त्यसपछि अकबरलाई रिस उठेछ र रिस झोक्किएर उहाँले भन्नुभयो, सबैभन्दा राम्रो दुध भैँसीको हुने भए गाईको के हुन्छ त भनेर सोध्नुभयो। अनि उहाँले जवाफ दिनुभयो, हजुरले सबैभन्दा राम्रो दुध कस्तो राम्रो हुन्छ भनेर सोध्नु भएको थियो, त्यही भएर भैँसीको भने मैले। दुध त बाख्रीको पनि हुन्छ, घोडिनीको पनि हुन्छ, गधैनीको पनि हुन्छ, तर सबैभन्दा राम्रो भैँसीकै हुन्छ, त्यही जवाब दिएको मैले। अब हजुरको भनाइअनुसार अब गाईको भन्न चाहनुहुन्छ भने गाईको दुध हुँदैन, गाईको त अमृत हुन्छ। त्यस्तो महिमा बोकेकी गाई जसलाई परापूर्वकालदेखि हामीले गौमाताको रूपमा पूजा गर्ने गरेका छौँ। आज हामी आकाशमा देखिरहेछौँ 7वटा सप्तऋषिहरू ताराको रूपमा। ती 7वटा ऋषि जसले पहिलो पटक पञ्चगव्यको अनुसन्धान गरेका थिए वैदिक कालमा। त्यो पञ्चगव्यबाट मानव शरीरको सम्पूर्ण संरक्षण गर्न सकिन्छ भनेर उहाँहरूले यो विषयमा अनुसन्धान गर्नुभएको थियो र तिनै कुरा आज हामी वेदमा पढिराखेका छौँ। त्यसैले पनि उहाँहरू आजसम्म अमर र अजर हुनुहुन्छ, जुन आकाशमा हामी देख्न सक्छौँ। यस्तो किसिमको चिकित्सा पद्धति जसलाई पंचगव्य चिकित्सा पद्धति भनिन्छ, यो चिकित्सा पद्धति हाम्रो समाजबाट आज हराइसकेको छ। पश्चिमेलीहरूले यसमा षड्यन्त्रपूर्वक अधिकरण गरिसकेका छन्। वास्तवमा भन्ने हो भने पूर्वीय देशमा बस्ने जन्मिने हामीहरूको लागि कुनै पनि रासायनिक औषधि बनेकै होइन। यो त त्यस्तो व्यक्तिको लागि बनेको हो जुन व्यक्ति र जुन देशमा वर्षमा 8 महिना सूर्यको अनुहार देखिँदैन, जहाँको तापक्रम -40-50 हुन्छ, जहाँको व्यक्तिको शरीरको तापक्रम 40/60, 50/70 भन्दा बढी हुँदैन, त्यस्ता व्यक्तिहरूको लागि बनेको हो रासायनिक औषधि। हामी नेपालीहरूको लागि बनेको होइन। प्रकृतिले हामीलाई 3वटा सुरक्षा कवच दिएको छ। यो 3वटा सुरक्षा कवच मध्ये पहिलो सुरक्षा कवच त्यो हो पंचगव्य, जुन गौमाताबाट प्राप्त हुन्छ। पञ्चगव्यको उपयोगले हामी हाम्रो शरीरमा भएको टाउकोदेखि खुट्टासम्मका जति पनि 1100वटा रोगहरू छन् ती सबै रोगहरू निर्मूल गर्न सकिन्छ। र त्यसपछि दोस्रो सुरक्षा कवच हो तुलसी माता, जुन हरेक घरको आँगनमा विराजमान हुनुहुन्छ। तर आज विडम्बना के भइदियो भने घरको आँगनमा तुलसी माताको स्थान हुनुपर्ने ठाउँमा स्कुटरको स्थान। तेस्रो स्थान, तेस्रो सुरक्षा कवच त्यो हो हाम्रो घरको भान्साघर। तर हामी नेपालीको घरमा आज भान्साघर कसैको घरमा पनि छैन, सबैको घरमा किचन भइसकेको छ। यो पश्चिमी सभ्यताबाट आएको किचन, जसको कारण आज हाम्रो शरीर रोगग्रस्त हुन पुगेको छ। र कमसेकम गुरुकुलमा मैले त्यो पाएँ जहाँ भान्साका केही कुराहरू भेटिए। हाम्रो भान्सामा 108 किसिमका औषधिहरू पाइन्छन्। तर विडम्बना के हो भने कुन औषधि कतिखेर खाने भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन, किनकि भान्सा सम्बन्धी प्रशिक्षण छैन। भान्सामा भएका 108वटा जसलाई आज हामी मसला भन्छौँ, त्यो कुनै पनि मसला होइन। मसला भन्ने शब्द हामी नेपालीको हुँदै होइन, यो अरबिक शब्द हो। अरबीबाट फारसमा आयो, फारसबाट भारतमा आयो। भारतबाट नेपाल आउनु त एक घन्टा पनि लाग्दैन। 17औँ शताब्दीभन्दा पहिलेका कुनै पनि नेपाली ग्रन्थहरू यहाँहरूले हेर्नुभयो भने त्यहाँ पनि जिरा औषधि, बेसार औषधि, धनियाँ औषधि लेखेको छ। यो सबै औषधिहरू आज पश्चिमेलीहरूले जुन रासायनिक औषधि निकालेका छन्, यो त सबै हाम्रो ऋषि चरक, शशाङ्क उहाँहरूले सिकाइदिए हो। उहाँहरूले किताबमा लेखिदिए, त्यो किताब लगेर उनीहरूले समयमै संरक्षण गरे र जसकारण आज विभिन्न किसिमका रासायनिक औषधिहरू निकाल्न थाले। यसैले यो तीनवटा सुरक्षा कवच, यो हाम्रो संस्कार हो, यो हाम्रो नैसर्गिक चिकित्सा पद्धति हो, यो हाम्रो मौलिक चिकित्सा पद्धति हो।